हाम्रो चाहिँ अब पूजाको तम तयार भइसक्यो। दाईहरू चाहिँ त्यहाँबाट साडा के अरे सिप भेडाको साड लिएर आउँदै हुनुहुन्छ। कुकुर पनि छ पछाडि। ठुलो बाबाहरू चाहिँ यसरी जानुहुँदैछ गाउँबाट। दाई भेडा लिएर आउनुभयो?
कसको बिहा हो तिम्रो?
नाइ कहाँ हुन्छ बिचरा, हेर्नु त ठुलो बाबा।
हो त्यही हो। ए यो गाह्रोलाई झ्यापझ्याप पार्नुहोस् बाबु, यो खोपानिर यस्तै होइन।
दाईहरूले यहाँ खाना बनाउँदै हुनुहुन्छ।
कति मिनट जति पकाउनु अरे?
अलुवा।
कोही कालै हाल्छ, कोही सेतै।
हाम्रो मन्दिर चाहिँ यसरी छ। ठुलो बाबाले पूजा गर्दै हुनुहुन्छ। टोपी कता राखेँ? सन्चै हुनुहुन्छ? यहाँ पूजाको काम हुँदैछ है। यो चाहिँ हाम्रो भ्लगमा हुन्छ कि फोनमा, अनि कुल पूजाको सबै याद राखौँ, मेमोरी हुन्छ भनेर। यति हो, यति खिच्नुको लागि म आएको थिएँ। बिहान बिहान नुहाएर कस्तो भयो साथीहरू, इमेजिन गर्नु, सोच्नुहोस् त एकचोटि। तर के भएन, हाम्रो कुलहरूको लागि यति त गर्नै पऱ्यो नि। ल हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ, म यस्तो छु, के छ हात त यस्तो बनाउने, यसरी यस्तो बनाउने।
आली कोइला
कोइला अलि ल्याउन काका, कोइला अलि ल्याउनु त धुपै चलेन।
चामल चामल हुँदैछ।
ए म त पाती लिएर आएको थिएँ।
पछि आउनु
ल ल पाती ल।
हाल्नुहोस् त, हाल्नुहोस्
चामल र ऊ हो नि।
चामल त हाल्नुहोस्। ल परमेश्वर
ल कुलदेवता खुसी भयो।
खुसी भएर चौकस्त भएर त्यो लाली बाली चल्ने चाखालाई बार लगाउनु पर्छ, गौरव गल्फ कटाउनु पर्छ। तिमी चार गोरेको धनी परमेश्वर, तिमी कुलहरू शाकाहारी भयो कि कुल धनी भयो कि के भए सबैलाई कस्ता आराम गरेर परमेश्वर लाली बाली चल्ने चाखाले सबैले भलो गर्नु। ल धनीको पुऱ्याइ हानेको लगाइ सत्य पापा मित्र गाँठी बाँध तिमी सत्य भएर हिँड्नुपर्छ।
सबैले हात जोडेर बस्छ।
माइलो बा उता हुनुहुन्छ कि मन्दिरमा?
हात जोडेर सबैले
बोलाइदिनु न अस्मिता दिदी, त्यहाँबाट चिच्याएर।
एकछिन
गौरव गल्फ मान्नुहुन्न, सबैले हात जोडेका छन्, पाप परेका छन्।
त्यहाँको सबैलाई बोलाइदिनु त। आन्टी रमेश र परुण पनि त्यहीँ छ, तिनीहरूलाई चाहिँ एकछिन त्यो आगोको बाहिर निकाल्ने भन्नु, पकाउनु लाग्यो।
पानी छ। ल परमेश्वर कुलदेवता परमेश्वर उनका खेत कटाउनु, भेट कटाउनु, गाउँ गल्फ कटाउनु, देश परदेशमा सत्य सम्बल भलो गर्नु परमेश्वर। लाली बाली चल्ने चाखालाई ल खुसी रहन, खुसी बनाएर नियको निर्गल गरेर बाटो मिलो लगाउनु, खुसी भएर चौकस्टा झारी चारेर एकछिन, झारी चारेर एकछिन उसो हामीले हाल ल ल अब परेवा पानी हाल्नु।
ल परेवा
होइन खाएन उसकै हो।
ल यसलाई हटाए हुन्छ अब अङ्कल। यसलाई हटाइदिनु, परेवाको पालो।
अलि सिङमा बान्छु, अलि माथि गरेर,
गुराँसको लिङ्गन चाहियो। गुराँसको
अलि माथि सानो छोटो गर्यो, छोटो।
ए कान्छा ल छिटो सक्नु, गुराँसको लिङ्ग काटिदिएछ। गुराँसको त्यहाँ बारीको छेउमा छ त्यो है।
त्यो दाउरामा त्यो त उता लग्ने हो। गठ छर्किनु, त्यो गठ हो, यता पनि छर्किनु त, यता पनि छर्किनु कि यतातिर केटी मान्छे हुनेतिर छर्किनु सबै।
र यो कुखुराहरू पनि सबै निकालेर होइन, कुखुराहरू सबै निकालेर यिनीहरू सबै।
अझ
अझै छर्नु।
अब लगाइदिन्छु नि।
पर्ख्यो, पहिले चामल पर्ख्यो।
एउटालाई मात्रै हो कम्पानी हाल्ने।
पर्ख्यो है।
ल ल ल
ल भाइ, पखेटा चाहिँ राम्रो हेऱ्यो।
ल
ल अङ्कल, पानी हाल्नु दुईतिरै अनि भित्र राखिदिने हामी पानी हालेपछि यहाँबाट यहाँसम्म
होइन बाबु, यसरी उ गरे हुन्न र, यसो गरेर डोकोभित्र हालेर यसो गरी मन छाने हो नि।
माथिबाट अलि पर्दैन कि फेरि पानी अलिअलि परेर गरेपछि
होइन, पानी पर्छ।
हाल त हाल
अलिअलि
त्यहाँ अलिकति हालिदिनु अनि गरमलाई पखेटा उस गर्दा
हाल त ल ल समय बाबु बस्या त उता उसले जस्तो गरी समय यता न त्यसको डाइनी हुने नि त।
अलिकति ल्याउँदैन बाबु, दुईचोटि। स्याबास ल।
उता त त्यता।
हेलो गाइज, हाम्रो चाहिँ यहाँ यस्तो हुँदैछ कुल पूजाको। यता चाहिँ शिव पोल्दै, यता चाहिँ प्रसाद खाँदै, त्यता चाहिँ कुखुराहरू काट्दै, यहाँ चाहिँ हाम्रो झाँक्री बाजे सबैजना यहीँ हुनुहुन्छ। यहाँ खानाको हेर्नुहोस् त यस्तो छ। हाम्रो ठुलोबाबा यहाँ हुनुहुन्छ, हाम्रो मम्मी यस्तो राम्रो ठाउँमा बसेर घाममा मन्दिरको साइडमा सबैजना हेर्नुहोस्।
भन्दै दैलाबाटै गएको रे। यहाँ त यो डुकु गाउँमा त छामा के भन्छन्, उ बेला जमानामा त देउता लाउरे आएको रे, भर्रे लिएर देउता लाउरे आइछन् रे। दिउँसै भाले बास्तो रे। हामी घाँस काट्न जाने बेला बेलासम्म बास्टो छामा।
को त भाले बास्ने बन्ने भन्थे।
भाले बास्ने। यता यो डुकु गाउँको ठुलै टाल, यो डाँडा उतापट्टि टाल छ, त्यसमा भाले बास्दो रे। अन्त उहाँको आएर त ए देउता आइछन् रे, भर्रे लिएर आइछन् रे।
त्यो पोखन केटाकेटी छुटेपुटेका ल सही छ, गोलो भएर बस्छ। हेलो साथीहरू, हामी चाहिँ हाम्रो कुल मन्दिर आज पूजा गरेको, सबैजना खाजा खाने खाना खाने बेला भएको छ। ल हेर्नुहोस् हाम्रो मन्दिरको अगाडिपट्टिको भ्यू यस्तो राम्रो छ, अग्लो अग्लो पहाडहरू। हाम्रो चाहिँ इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू यहाँ बसेर खाजा खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ सबैजना। अनि उता चाहिँ छोराहरू चाहिँ खाना बनाउँदै हुनुहुन्छ उता तलतिर।
मिलाउन।
छोराहरू चाहिँ खाना बनाउँदै हुनुहुन्छ। ल हाम्रो चाहिँ यहाँ 7वटा कुखुरा पाक्दैछ, 8वटा कुखुरा। अनि उता चाहिँ भेडा काट्दै हुनुहुन्छ।
साथीहरू यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ सबैजना यहीँ हुनुहुन्छ।
मम्मी
तल चाहिँ खाना बनाउँदै हुनुहुन्छ।
फोन खै हजुरको?
यहाँ चाहिँ हेर्नु ल, यसरी गाउँमा
ल एक सर्ट हानिदिन्छु है।
यहाँ चाहिँ यस्तो।
हेलो सम्राट, म त्यही राखिदियो बाबु, म आउँछु उता पुरा उता नि बाहरूलाई। हजुर
अझ एउटा दुइटा हालिदिनु।
भात ऊ आन्टीलाई एकजनालाई भात त्यही प्लेटमा हालिदिने कि। मालदाई कहाँ गएर आएको तिनीहरूले?
यसपछि चाहिँ हामी सबैजनाहरू थकित थियौँ अनि बेलुका आराम गऱ्यौँ, कोही घर गयौँ। Thank you guys.